राम रमैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया। सुग्रीवलाई मित्र भन्थे राम रमैया, सुग्रीवलाई मित्र भन्थे राम भजौ राम भजौ राम रमैया, राम भजौ राम भजौ राम रमैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, राम भजौ राम भजौ राम रमैया, राम भजौ राम भजौ राम रमैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, राम भजौ राम भजौ राम रमैया, राम भजौ राम भजौ राम रमैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया, कृष्ण भजौ कृष्ण भजौ कृष्ण कन्हैया।
रामचन्द्र। यसरी केकही बिसाए ठाउँमा राजा दशरथका बाबु यज्ञदत्तको एकजना छोरा हुनुहुन्थ्यो श्रवण कुमार भन्ने। आमा बुवालाई झोलुङ्गो जस्तो बनाएर दुईतिर लिएर तीर्थ घुमाउनुहुन्थ्यो। एक दिन सरयू नदीका किनारमा पुग्दाखेरि तिर्खा लागेछ। यति शोकाकुल भएर रुँदा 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 गरे, हे निष्ठुरी दैव, आज तिमीले यस्तो विचित्र लीला किन रचायौ? हामी मरेर यो छोरो बाँच्नु पर्ने थियो, तर छोरो मरेर हामी बाँच्नु पर्ने के? यस्तो विपरीत दशा सिर्जना गर्यौ हे निष्ठुरी दैव। दुईतिर झोलुङ्गामा बोकेर आमा बुवा भनेर तीर्थ घुमाउँथ्यो। भो महाराज, तिमीले छोराको जस्तो सेवा गर्न सक्दैनौ। विधवा भएकै थिए। रामसँग आएर बिहे गर्न इच्छा राखे। रामले लक्ष्मणतिर देखाउनु भयो। लक्ष्मणले भन्नुभयो, म त रामकी सेविका हुँ, सेवक हुँ, मसित बिहे गरे। त्यो बडा ज्ञानी थियो। सीताजीलाई मौका पारेर हरण गरे भने राम खोज्न आउनुहुन्छ, रामजी खोज्न आउँदाखेरि रामका हातबाट मरे भने मेरो उद्धार हुन्छ भन्ने जानेर मारिच नाम गरेको राक्षसलाई सुनको मृग बनाएर पठायो। राम र रावणको घमासान युद्ध भयो। लक्ष्मण मोर्छा पर्दाखेरि मृग सञ्जीवनी बुट्टी खोज्न हनुमान जानुभएको थियो पहाडमा, नचिनेर पहाडै उठाएर लिएर आउनुभएको छ, बुट्टी कुन हो भन्ने थाहा नभएर। सुसेन भन्ने वैद्यले त्यो बुट्टीको प्रयोग गरेर लक्ष्मणलाई मोर्छाबाट जीवित तुल्याए। राम र रावणको घमासान युद्ध भयो। ऐ रावण मै रावण भन्नेहरूको वध भयो। रावणको एउटा भाइ थियो कुम्भकर्ण भन्ने, 6 महिनासम्म सुत्ने सुताहा, त्यो कुम्भकर्णलाई वध गर्नुभयो। कुम्भकर्णलाई वध गरेपछि कुम्भकर्णकै पत्नीको नाम थियो वज्रज्वाला निद्रा देवी। अनि ती निद्रा देवीले के भनिन् भने, रामजी मेरो यस्तो 6 महिनासम्म सुत्ने शक्तिशाली पतिलाई तपाईँले वध गर्नुभयो, म पनि पतिव्रता हुँ, तपाईँलाई पनि श्राप दिन्छु, जहाँ जहाँ तपाईँका कथा हुन्छन् त्यहाँ आएर अवरोध गर्छु भनेको हुनाले पुराण सुन्ने ठाउँमा निन्द्रा खानुहुन्छ। अरू गफ गरेर बस्नु, रातभरि बसे निन्द्रा लाग्दैन। ओइ हो त, त्यसो त हो त भनेर गफ गर्नु, जति रात बसे निन्द्रा लाग्दैन। पुराण चाहिँ सुन्न बसेपछि कहाँबाट खन्डियो खन्डियो आयो है, अब हाई हाई हुन्छ, भित्र देवी सबै मर्दै आउँछ। श्राप परेको छ कुम्भकर्णकी पत्नी निद्रा देवीको, मेरो पतिलाई मार्नुभयो, तपाईँको कथा भएको ठाउँमा मैले अवरोध गर्छु, छोड्दिनँ भनेर। त्यो भएर आउन नदिनु होला है निद्रा देवीलाई, सावधान। त्यही भएर त कलाकार राखेको त यहाँ घरिघरि आइसक्यो दुई चार ठाउँ थियो। 10 टाउका भएको रावण, रामचन्द्रले बाण प्रहार गर्नुहुन्थ्यो, सिंह बाण प्रहार गर्नुहुन्थ्यो, स्वाठ टाउका काट्नुहुन्थ्यो, फेरि सुलुक्क पलाइहाल्ने। कति हो कतिपल्ट त्यो टाउका काटिदिनु भयो, पलाएको पलाइ गर्छ, मर्दैन रावण। अनि रावणको भाइ विभीषणले भन्नुभयो, रामजी यो रावणका नाभिमा अमृतको कुण्ड छ, यो अमृतको कुण्ड नसुकाएसम्म रावण मर्नेवाला छैन भनेपछि रामले रावणका नाभिमा बाण प्रहार गर्नुभयो। त्यो अमृतको कुण्डलाई सुकाइसके पछाडि अन्तिम बाण प्रहार सुइँ गर्नुभएको त्यो स्वाठै गएर।
राम बाटो देखाइदेऊ न, तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ न। सबैले ताली बजाउँदै राम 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 भन्ने बानी बसाइदेऊ न, राम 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो भजन गाउँछु राम गाउन सिकाइदेऊ न, तिम्रो भजन गाउँछु राम गाउन सिकाइदेऊ।
न प्रभु हे राम धनुष उठाइदेऊ न, लौ न प्रभु हे राम धनुष उठाइदेऊ न, तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ न, तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ न। सियावर रामचन्द्र भगवानको। सीता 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 भन्ने भनी बसाइदेऊ न, सीता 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 भन्ने भनी बसाइदेऊ न, तिम्रो नाममा नाच्छु राम नाच्न सिकाइदेऊ न, तिम्रो नाममा नाच्छु राम नाच्न सिकाइदेऊ न, लौ न प्रभु हे राम धनुष उठाइदेऊ न, लौ न प्रभु तिम्रो धाममा आउँछु राम बाटो देखाइदेऊ न। हरि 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 भनी भनी बसाइदेऊ न, हरि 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 भनी भनी बसाइदेऊ न, तिम्रै भजन लेख्छु राम लेख्न सिकाइदेऊ न, तिम्रै नाम लेख्छु भजन लेख्न सिकाइदेऊ न, लौ न प्रभु हे राम धनुष उठाइदेऊ न, लौ न प्रभु हे राम धनुष उठाइदेऊ न, तिम्रो धाममा आउँछु राम गाउन सिकाइदेऊ न, तिम्रो नाममा नाच्छु राम नाच्न सिकाइदेऊ न, तिम्रै भजन गाउँछु राम गाउन सिकाइदेऊ न, तिम्रै भजन गाउँछु राम गाउन सिकाइदेऊ न।
रामचन्द्र भगवानको।
जय जय हो।
यसरी अरू त प्रजा आनन्दमय थिए, एउटा धोबीले श्रीमती कुट्दै थियो। सीताजी गर्भवती हुनुहुन्थ्यो। गर्भवती सीतालाई त्याग्न विचार गर्नुभयो रामले। अनि लक्ष्मणलाई भन्नुभयो, बाबु सीतालाई अग्नि परीक्षा गराएर लिएर आएको, तर पनि धोबीले कुरा गरौँ, समाजले कुरा हुँदैन, समाजमा सीतालाई म छोडिदिन्छु, वनमा लगेर छोडिदिएर आऊ भन्नुभयो। वाल्मीकि ऋषिका आश्रम नजिकै ढुङ्गाको सिरानी लाएर छोडिदिएर आउनुभयो। एउटी अबला गर्भ हुन्छ। मैले अस्ति एउटा उदाहरण पनि दिएको थिएँ आफ्नो। एक
गर्नुपर्छ सकेको भजन, सकेको भजन, मरेपछि पाइँदैन नै जात रामकै नामले, रामकै नामले संसार चिनिन्छ पुण्य
दीनबन्धु भगवानको
जय जय हो।
चरितम परमानुभव। अब सोम वंशमा भगवान कृष्णको अवतार कसरी भयो? गर्भमा आमाका गर्भमा गएर मेरो रक्षा गर्नुभयो, त्यस्ता भगवानका कथा म सुन्न चाहन्छु भन्दा सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, महाराज नैसाते मलाई भगवानका कथा भए हुन्छ, अरू चाहिँदैन कथा सुनाउनुहोस् भनेपछि सुखदेव गुरु खुसी भएर भन्न लाग्नुभयो। सम्यक व्यवसित बुद्धि तम राजाहरूको ऋषि ज्ञानी महात्मा भने 7 दिनमा मर्ने श्राप पाएको व्यक्तिले स्वर्ग कता, नरक कता, खगोल कता, भूगोल कता, कसको आयु कति, अनेक प्रश्न गर्नुभयो दुनियाँमा अल्मल्लिने। अब भगवानका भक्ति लाग्ने खालको कथा सोध्नुभयो। जसरी भगवानका पाउबाट उत्पन्न भएकी विष्णुपति गङ्गाले सबैलाई पार लाउँछिन्, त्यस्तै भगवानका कथा पनि कथा भन्नेवाला, कथा सुन्नेवाला र कथा भन्न लगाउनेवाला तिनै खालका साधकलाई पार लगाउँदा संख्या बढेपछि पृथ्वी माता गाईको रूप धारण गरेर ब्रह्मादि देवतालाई लिएर क्षीरसागरमा पुगेर पुरुष सूक्तद्वारा भगवानको प्रार्थना गर्नुहुन्छ। त्यति बेला आकाशवाणी हुन्छ, वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम समबन्तु स्त्रियः। हे देवता हो, वसुदेवका घरमा भगवानको अवतार हुँदैछ, आफ्ना आफ्ना परिवारजनसहित त्यहाँ पुग्नुहोस् भनेर आकाशवाणीले भन्यो। वसुदेवका घरमा त भगवानको अवतार घर भनिँदैन, घर भनेकै श्रीमतीलाई भनेको। न गृहम गृहमित्या हो गृहिणी गृह मुच्यते, घर भनेकै घरवाली भनेको। कसैलाई जबरजस्ती गर्दैन, प्रेमपूर्वक टिका लगाउने हो, एकअर्काको अस्तित्व हनन गर्नु हुने छैन। प्रसाद जुटाउँदै गर्दा कलाकारतिर भक्तवत्सल भगवानको भगवानको।
जय जय हो, जय जय हो। स्वागतं कृष्ण शरणागतं आगतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण।
अहिले पूजा गर्ने बेला भएको छैन, बस्नु बस्नु सबैजना बस्नु, अहिले पूजा गर्ने बेला भएको छैन, सबैजना बस्नु होला, अहिले पूजा गर्ने बेला भएको छैन। अगाडि घुम्नु
सत्यव्रतं सत्यपरं सत्यं सत्यसयोनिर्निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यं जगमृतं शरणं प्रपन्नं स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण।
भगवानको नन्दलालाको।
जय जय हो, जय जय हो।
ल नन्द बाबालाई त्यहाँ एउटा कुर्सी राख्छौँ, गोपिनीहरूले ल्याएको उपहार राख्छौँ हामी, त्यहाँ भोग लगाउँछौँ भगवान्लाई। भोग लगाएपछि मात्र अहिले उठाउने राखौँ, सबैले राखौँ, अगाडि अगाडि राख्ने, सबैले आफ्नो आफ्नो अगाडि राखौँ। गोपिनीहरू बाहेक अरू भक्तहरू नउठ, गोपिनीहरू सबैतिर पुगेर वितरण गर्नुहुनेछ, राखौँ अगाडि राखौँ, लगाउँछौँ। सबै भक्तजनहरूले आँखा बन्द गर्दाखेरि पनि सधैँभरि अन्नपूर्णको कृपा होस्।
भोगयो सामुल्यायो सबै हो हजुरको हजुरमै चढायो न त केही रसिलो र मिठो छ यसमा, भिजेको छ यसमा भई प्रेम मात्रै भिजेको छ यसमा। हवस् ज्यू नाथ ज्यू आशा हमारी, हवस् नाथ ज्यू नार
यशोदायास्तन्ने प्रजयुवति दत्ते मधुलिपि यथा श्रीदामदस्तमेव मुपहारे विकुर्ता सीद परमेश्वर। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम समानाय शोधनाय स्वाहा, मध्ये मध्ये पानीमुत्रा पोषणम। ओम अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्य सिद्ध्यर्थं दीक्षां देहीं च पार्वतीं अन्नपूर्णायै नमः। बालमुकुन्द भगवानको समाधान।
जय जय हो।
यी बसेर मात्र हुँदैन, अगाडि बढ्नु, कोही पछाडि लाग्नु, कोही दायाँ कोही बायाँ, सबैलाई हातमा पर्ने गरी बिस्तारै बिस्तारै प्रयोग गर्नेछौँ। जब हामीले लुटाउनु भन्छौँ अनि लुटाउनु, अगाडि बढ्दै गर्दै बिस्तारै पछाडि
पछाडि जानु, पछाडि पछाडि सबै ठाउँ ठाउँमा गएर सबैजना
ठाउँ ठाउँमा बिच बिचमा पस्नेछौँ। जब ल्याएको उपहारहरू सबैले बिस्तारै बिस्तारै लिएर अगाडि बढ्नु होला। जब सबैतिर पुग्ने वातावरण बन्दछ तब हामीले वितरण गर्नेछौँ। ल अब बाँड्न थाल्नु होला।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की आनन्द भयो जय कन्हैया लाल की जय सदा लाल की जय कन्हैया लाल की जय।
राखौँ। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अर्घ दिउँ।
जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्य दत्तं रमया सहितो हरि। शङ्खजलं शङ्खमध्ये स्थितं तोयं भ्रमितं केशव परे अङ्गलकरणस्यानं ब्रह्महत्यं व्यपोहत। आरार्तिग्रहणं पापोऽहं पापकर्माहं पुण्याहं तव दर्शनात्। आत्मा पुष्प पुष्पनवय मङ्क पुष्प विनोद सुगन्धवल्ले शतपत्र जाते सुवर्ण चम्पाकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। भवे भवे था भक्ति पादयोस्तव जायते तथा कुरुस्व देवेशानाथस्त्वं यथा प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं रामो दुःखशमनस्त्वं नमामि हरिं परम्। रिद्धि सिद्धि सहित शङ्कर भगवान को, सावित्री सहित ब्रह्मा जी को, लक्ष्मण भगवान को, तीर्थमयी नेपाल जननी को, ब्रह्मादि देवताहरूको, काश्यप गोत्रीय विष्णु परिवारका दिवंगत तिथिहरूको, समस्त भक्त समाजको, नन्द महोत्सवको, आजको आनन्दको जय जय श्री राधे। हर हर महादेव, जय जय श्रीमन्नारायण हरि। समादरणीय भक्तहरू, यहाँ प्रसादको व्यवस्था रहेको छ। पत्रम पुष्पम फलम तोयम जे मिल्छ, कोही पनि जानुहुने छैन। यो यज्ञ हामी सबैको भएको हुनाले उभिएर मागेर झिकेर पर्खेर जस्तो हुन्छ, प्रसाद नलिकन कोही पनि नजानु हुनका लागि कर्ता परिवारको विशेष आग्रह रहेको हुनाले सबैको जय जय होस्, मङ्गल होस्, हरिशरण।
सबैले प्रसाद लिएर मात्रै जानु होला।
किरन्तो हरिमिढेश्वर
श्री
मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री शुक उवाच मनोज छटावधूतः प्रैवानुसङ्कुलं गुरन्नवो हे सिद्धविसिदाखिल विशालनेत्रो महाविकटशकोटरो प्रियदकलो नीलमहाम्बोधोपमा दुराशयति सकं सहितमहाचकीर्षुरप्रशंसनगणधनवेन्द्रपाल शतं निशैनः विमुखो मुखेन रमा विपान्यवाभ्यः प्रवदत्यमर्षण जगानधनुषदान्धरे अथो यथुरगमः तस्य सुतमपवस्त्र सलब्धसङ्गमपुनरुत्तुरुषा व्याधयकेशी करसर्पदतो हरिम शुष्यव्यप्यस्य स्वव्यासमभद्रमहाबुधमुतरं स्मरेण प्रवेशयामास रथो यथुरगम्भीरः अभिस्मृतौ महरे प्रसूनवर्षैर्दिविशद्वीजित देवैर्षैरुपसंज्ञभूतरः भूतनामधैर्यमः प्रमथरक्षसाम आवरहरेण विनाशय शेरो नमः रक्षणाय च दिष्टशरीर्वीर्यः शोल्कादिलक्षणमा एकशामक्षणपादः द्वारकयं चैतस्य च महाक्रतुः यानि चन्यानि माप्रियाणि द्वारकामवसना भवानां कर्तमद्रक्ष्यमहे महाततो।
तानिं गय्यनिमकभिर्भुवि आधरेः कालरूपस्य माधीयः स्वतेजसमरितः निवृत्तमायः गुणप्रभाव भगवान् तदशेषविशेषकामेकदते वसुनः बलसधारयन्त महान्ति शरणसो चगृह निलयन क्रीडसतो देहे निर्भा ऐसैता समाजतत्रेगमावेदः भूर्गुदो भयः मयपुत्र महाभय।
मां पुरो विभुर्निर्मायसे ते यदमो सुपुरुषा भुङ्क्ते गुणान् समेभ्यो नमो नमः। सच्चिदानन्द भगवान को परम मंगलमय परात्पर कारण प्रसङ्ग श्रवण गरेका थियौँ। अजन्म भएर पनि भुवारोहण गर्नका लागि वसुदेव र देवकीलाई माध्यम बनाएर बालक रूपमा भगवानको अवतार
कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई सधैँ मनमा, राधाजीलाई सधैँ मनमा।
जानुभएको थियो। मथुरामा वसुदेवसँग भेट भयो। गोकुलतिर धुलो उडेको देखेपछि वसुदेवले भन्नुभयो, नन्द बाबा गोकुलमा उत्पात होला जस्तो छ, चाँडो चाँडो हजुर फर्किहाल्नुहोस् भन्नुभयो। यता कंसका हातबाट योगमाया फुत्किएपछि कंसले आपतकालीन मिटिङ बसाउँदाखेरि पुतनाले भनेकी थिए, सरकार हजुरको शत्रु जति जन्मेका छन् 10 दिनभित्र जन्मेका बच्चालाई म स्तनमा कालको विष मिसाएर गएर दुग्धपान गराएर समाप्त पार्छु, तपाईँको शत्रु त्यहीँ मरिहाल्छ भनेकी थिए। त्यही पुतना षोडश श्रृङ्गार गरेर राम्री लक्ष्मी जस्ती बनेर निक्लिछे। कसका घरमा जाउँ भन्ने सोच्दै थिए। भगवान्ले विचार गर्नुभयो, यो बालक हातिनी अरू बालक कहाँ गयो भने त बिताइदिन्छ बालकलाई, मैतिर बोलाउनु पर्यो भनेर भगवान्ले पुतनाको मनलाई खिच्नुभयो। भक्तको मन कर्षण गर्ने हुनाले, तान्ने हुनाले भगवानको नाम रहेको छ कृष्ण। कर्षयति भक्तानाम मनैति कृष्ण। अनि पुतना बाहिर निक्लेपछि भगवान्ले पुतनाको मनलाई तानिदिनु भयो आफूतिर।
नन्द महलमा धेरैवटी आमा भेला हुनुभएको होला, उहाँहरूका साना साना बच्चा पनि त्यहाँ होलान्, सबैलाई एकै ठाउँमा गएर पालै पालो दुग्धपान गराउँछु बिताइदिन्छु भनेर पुतना गई। यति राम्री यति राम्री यति राम्री पुतना गमन्तकम यथोरकम सुप्तम बुद्धिरज्जुभिः। जसरी डोरीलाई कहिलेकाहीँ सर्प भनेर आत्तिन्छौँ, त्यस्तै ब्रह्माण्डको मालिकले एउटा सानो बच्चा जस्तो सम्झेर के पो गर्छ यसले म बिताइदिन्छु भनेर पुतना भगवान्ले किन आँखा बन्द गर्नुभयो भन्ने सम्बन्धमा भगवान्ले विचार गर्नुभयो, दुध पिलाउन आउँदैछ, दुध पिलाउने काम त आमा नै, भगवान्का सामने पापी पुरुषहरू पुग्न सकिन्नन्। त्यसैले यो दुध हे भोलेनाथ, त्यो पुतनामा भएको पुतनाका स्तनमा भएको विषलाई पिदिनुहोस्, बाँकी दुग्धपान म भयो। आँखा बन्द गरेकै ठाउँमा गई पुतना र कृष्णलाई उठाई अनि काखमा राखेर नानी बाबु नानी कति राम्रो बच्चा रहेछ, आऊ नानी भनेर काखमा राखी, काखमा राखेर बिस्तारै स्तनपान गराउन लागेकी थिए। भगवान श्रीहरिको विशेषता छ, हतपत पक्रिनुहुन्न, पक्रेपछि छोड्नुहुन्न। स्तनपान गराउन लागेकी पुतनाको स्तनपान गर्ने सम्बन्धमा भगवानले पुतना लड्दा लड्दा ठुला कंसका बगैँचाका रुखहरू पनि लडे, सबैजना छक्क पर्नुभयो। कृष्ण मार्न गएकी पुतना दुध पिलाउन आफै गई पुतना लडे जङ्गलमा, बालकृष्ण सानै पो थिए, ठुली भएकी पुतना मार्दिए।
श्री कृष्ण सानै पोथी, श्री कृष्ण सानै पोथी, ठुली पुतना मार। मालावती महारानी बलिराजकी छोरी, मालावती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरी, दुध खुवाई मुक्ति। श्री कृष्ण छ दिनका थिए, ठुली पुतना मार्दिए, ठुली पुतना मार्दिए। भगवानले छोएपछि मुक्ति हुँदो रहेछ, भगवानले छोएपछि मुक्ति हुँदो रहेछ। बिचराको जे भए नि नाम जप्नु पर्छ, बिचराको जे भए नि नाम जप्नु पर्छ। श्री कृष्ण छ दिनका थिए, श्री कृष्ण छ दिनका थिए, ठुली पुतना मार्दिए, श्री कृष्ण सानै पो थिए, श्री कृष्ण।
पुतना मर्दन भगवानको भगवान श्रीकृष्ण 6 दिनको हुनुहुन्थ्यो।
जय जय हो। बानरलाई दही बाढी हड्डी फुटाइदिने, बानरलाई हड्डी बाढी सारा फुटाइदिने, चोली पानी ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने, बानी कहिल्यै नजाने। आउन कृष्ण भन्दा भन्दै प्राणै जाने हो कि, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ हजुरलाई दुःख हुँदैछ।